Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको प्रस्तुति निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष, हामी कसैको पक्ष र विपक्षमा कुरा गर्दैनौँ, तर देशको बारेमा कुरा आयो भने हामी निष्पक्ष रहँदैनौँ। देश पहिलो प्राथमिकतामा पर्छ हाम्रो लागि। यही कुराको निरन्तरताका लागि आज हामीले स्टुडियोमा नेपालको राजनीतिलाई साह्रै नजिकसँग बुझ्नुभएका नेकपा मालेका महासचिव सीपी मैनालीलाई बोलाएका छौँ। उहाँसँग अनुभवका यति खजानाहरू छन् कि आज हामी त्यही बाँड्नेछौँ उहाँसँग। स्वागत छ।
बहुत धन्यवाद।
अब सबैभन्दा पहिलो कुरा त अहिले तात्तातो कुरा त अहिलेको चुनाव छ।
अवश्य।
यो चुनाव र यसको नतिजालाई यहाँले कसरी लिनुभयो?
वास्तवमा यो 2071 सालदेखि 81 सालदेखि नै जब यो दुई ठुला दलको गठबन्धनको सरकार आयो र उसले जुन सात बुँदे एग्रिमेन्ट गरेर सत्तामा पुगे पनि उनीहरूले केपी ओली जसको प्रधानमन्त्री थिए तिनले ती सात बुँदेका कुनै पनि बुँदालाई एड्रेस गरेनन् र जनताका समस्याहरू सुनिएन र जनताका विभिन्न कोणबाट आउने विभिन्न मागहरूलाई बरु दमन गर्ने कोसिस गरियो। त्यसले समाजमा बढ्ने यी समस्याहरू गरिबी, महँगी, बेरोजगारी, दण्डहीनता मात्रै नभएर जुन दमनात्मक रवैया रह्यो जनता, त्यसले गर्दा जनता निराश पनि भए। अब यस्तो स्थितिमा केही न केही सुनामी आउला कि भन्ने डर छँदै थियो। मान्छेले अनुमान गर्थे कि यति धेरै भएपछि एक दिन एक दिन विस्फोट हुन्छ। गएको यही 82को भदौको 23-24 गते, त्योभन्दा केही दिन अगाडि ओली सरकारले जुन अविवेकी ढङ्गले 26वटा सञ्जालहरूलाई बन्द गर्ने जुन निर्णय गरे, त्यसले गर्दा त्यसको मारमा पर्ने युवा विद्यार्थीहरू बढी मुखरित भए। सरकारलाई थाहा दिएरै स्वीकृति लिएरै गरेको आन्दोलनमा भयो 23 गते जुन नृशंस अमानवीय दमन भयो, लगभग एकैचोटि 17-18 जना मान्छे 3-4 घन्टाकै बिचमा काठमाडौँमै मारिए युवा नवयुवाहरू। त्यो अत्यन्त भनौँ संवेदनशील कुरा थियो, जसको प्रतिक्रियाको आडमा भोलिपल्ट देशव्यापी रूपमा आगजनी र तोडफोड भए, खर्बको आसपासको सम्पत्ति नोक्सान भए र देशका राष्ट्रिय धरोहरहरू धुलिसात भए। त यस
कतिले के भन्छन् भन्दाखेरि त्यो 24 गते जे भयो त्यसमा विदेशी षड्यन्त्र पनि लुकेको छ भन्छन्। यहाँ मान्नुहुन्छ त्यो कुरा?
अनि यस्ता कुराहरू, यस्तो जुन ढङ्गको 23-24 गतेको जुन घटनाहरू भए, यस्ता घटनाहरूलाई होइन राजनीतिक भाषामा रङ्गक्रान्ति भन्ने पनि गर्दछन्। रङ्गक्रान्ति यस्तो हो, कुनै तत्कालिक इस्युमा उठ्ने, कुनै सिद्धान्त, कुनै कार्यक्रम, कुनै मार्गदर्शन नभएको, नेतृत्व नभएको, सङ्गठित नभएको एउटा त्यस्तो भनौँ पपुलिस्ट एउटा मुभमेन्टलाई त्यो रङ्गक्रान्ति भनिन्छन्।
कुनै विचार बिनाको
र त्यस्ताहरू विशेषतः पश्चिमा शक्तिहरूले त्यस्ता रङ्गक्रान्तिमा 100मा 95 भन्दा बढी पश्चिमाहरू इन्भल्भ भएको देखिन्छ। त्यसकारण यो रङ्गक्रान्तिमा पनि नेपालमा जुन भयो 23-24 गते, त्यसमा पनि पश्चिमा शक्तिहरू रहेको कुरा चाहिँ त्यस दिनको आन्दोलनमा संलग्न मान्छेहरू र ती मान्छेहरूको सम्बन्धको लहरो पहिलाउँदा बुझिन्छ। जस्तो आन्दोलनमा 23 गते नै त्यो आन्दोलनमा शक्तिको साथमा 150 टिओबीहरू, टिबेटन ओरिजिनल ब्लड, तिब्बत वंशका मान्छेहरू मलाई मेरो देश चाहियो भन्ने माग गर्दै उनीहरू संलग्न भएका थिए। अब तिनीहरूको सिधै सम्बन्ध तथाकथित फ्री टिबेट मुभमेन्टको राजधानी, फ्री टिबेट मुभमेन्टलाई सञ्चालन गर्ने तिनीहरूको एउटा निर्वाचित सरकारको राजधानी भारतको धर्मशालामा छ।
धर्मशाला।
तिनीहरू तिनीहरूसँग जोडिएका हुन्। धर्मशालामा लाई भारत सरकारले त्यहाँ फ्री टिबेटको राजधानी बनाउन दिएकोले भारत सरकार जोडिन्छ र सबैलाई थाहा भएको छ कि तिनीहरूको त्यो भारत फ्री टिबेट मुभमेन्टको त्यो राजधानीको त्यो सञ्चालन खर्च वासिङटनले बिहोर्छ। भनेपछि यी शक्तिहरू टिओबी पछि धर्मशाला, धर्मशाला पछि दिल्ली, दिल्ली सँगसँगै वासिङटन जोडिएका छन् र ती शक्तिहरू इन्भल्भ छन् यहाँ।
तर त्यो बेला एउटा के भयो भन्दाखेरि कुराहरू बाहिर आए, भारतबाट पनि कुरा आयो बाहिर, उनीहरू अचम्ममा परे। भदौ 23 र 24 को जुन आन्दोलन भयो, क्रान्ति भयो, विध्वंस भयो, जे भनौँ, त्यो उनीहरूले अनुमान गरेका थिएनन् भन्ने कुराहरू पनि आए। यसलाई पत्याउने कि नपत्याउने?
अनि यसमा भारतीयहरू पनि यसमा संलग्न छन् होइन। यिनीहरू किन इन्डो पश्चिमाहरू खास गरिकन यो विद्रोहको लक्ष्य भनेको अब अमेरिकाले आफ्नो दुनियाँको सबभन्दा ठुलो दुश्मन भनेर तोकेको मुलुक हाम्रो उत्तरको छिमेकी चीन हो र त्यो चीनलाई दक्षिणतिरबाट, चीनको दक्षिणतिरबाट घेर्नको लागि नेपालको भूमि आवश्यक हो र नेपालको भूमिमा शक्ति त्यो तिनीहरूलाई घेर्ने एउटा वातावरण बनाउनुको लागि यहाँको राजनीतिलाई तदनुकूल बनाउने गरी परिवर्तन गर्नको निम्ति पश्चिमा शक्तिहरूको इन्ट्रेस्ट रहेको हो। र यी दुईटाको बिचमा केही तारतम्यता भयो भने ती यो जुन आन्दोलन छ त्यसको मुख्य सञ्चालक चाहिँ, मुख्य सहयोगी चाहिँ, मुख्य अपरेटर चाहिँ यो अटलान्टिक पारीको मुलुक नै हो र यसै बेला भइहाल्छ भन्ने सायद दक्षिण गोलाई त्यति पुरा थाहा थिएन होला होइन।
यहाँलाई के लाग्छ? अनि त्यो भदौ 24 गतेदेखि फागुन 21 को निर्वाचनसम्म पनि यो देशमा खेलिरहेका थिए त्यो शक्तिहरूले।
अवश्य नै त्यो यो भयो 23-24कै यो कन्टिन्युएसन हो, यो जारी रूप हो यो चुनाव। त्यसले त्यस बेला गरेर के गर्यो भने तत्कालीन सत्ता देशको राजनीतिक, देशमा एउटा राजनीतिक रिक्तता पैदा गर्यो होइन। जस्तो कि तिनीहरूको प्रहार चाहिँ स्वाभाविक छ कि सरकारको विरुद्धमा थियो। अब सरकारसँग सम्बन्धित दुइटै दल, तिनका नेताहरू र सरकारको विरुद्धमै त्यो प्रहार केन्द्रित भयो र प्रधानमन्त्रीले राजीनामा नदिइकन ठन्डा नहुने स्थितिमा राजीनामा दिएर उनले राजधानी बाहिर सेनाको शरणमा भाग्नु पर्यो। त्यो यो रिक्तता पछि त्यसलाई तात्कालीन रूपमा सुशीला कार्कीको नेतृत्वमा धेरै पश्चिमाहरूद्वारा फाइनेन्स, पश्चिमाद्वारा पोषित मान्छेहरूको एउटा यथास्थितिवादी निर्वाचन सरकार, अन्तरिम सरकार जे भन्नुहोस् त्यो बन्यो र त्यही विद्रोहले त्यहाँ त्यस बेलाको तत्कालीन सत्तालाई खाली गर्यो, अन्तरिम सत्ता बनायो र त्यो अन्तरिम सत्तालाई निर्वाचित सत्ताबाट पूर्ति गर्ने त्यसको यो तेस्रो अध्याय हो। यो त्यसको त्यसैको कन्टिन्युएसन हो, त्यसैको कन्टिन्युएसन भएको यो चुनाव हो।
यो पुराना दलहरूलाई पनि सकाउनुपर्छ भन्ने मान्यता राख्या हुनसक्छ त्यो आन्दोलनले।
अब यो के भने पुराना दलहरू केही विरोधमा चाहिँ त्यो भनौँ न त्यो पपुलिस्ट आन्दोलन पनि केन्द्रित थियो, 23-24 गतेको पनि केन्द्रित थियो र विशेष गरिकन केन्द्रित हुने मात्रै होइन, यिनै दलले पनि आफूलाई जनताबाट विच्छिन्न गरेका थिए, अलगाएका थिए। किनभने जनता र राष्ट्रको बनायो, जनता र राष्ट्रको पक्षमा काम गरेनन् र चेन्ज गर, यो गल्ती कुरा सच्याउ भनेर उठ्नेहरूलाई दमन गरेर काहीँ पनि उपाय नहुने, कुनै काम पनि बिना पैसा नहुने र एक दिनमा हुने काम महिना दिनमा नहुने, 7 दिनमा हुने काम वर्ष दिन लगाउने जस्तो स्थिति जुन ल्याएर दुईटा ठुला दल मिलेर भागभन्डाको सरकार जुन चलाएका थिए त्यसले मानिसले काहीँबाट पनि आफ्नो कुरा सुनाइ नहुने देखेर आक्रोशित पनि थिए, अर्कोपट्टि निराश पनि थिए।
सिधै भन्नुपर्दा निराशै बनाएका थिए नि।
त्यही बेलामा 26वटा सञ्जाल रोकिसकेपछि त्यो विस्फोट
जनताको कुरा नसुनिदिने, आफ्नो मात्र कुरा सुनाइदिने।
सुनाइदिने।
यहाँलाई त्यो आन्दोलन र त्यो पछिका दिनमा यहाँले बनाउनु भएका दलहरू समेत एमाले एक हिसाबमा इतिहास हेर्ने हो भने यहाँले बनाउनु भएको दल हो।
हजुर हजुर,
त्यस्ता दलहरू आज प्रजा परिषदको अवस्थामा आउँदा र सकिने अवस्थामा आउँदाखेरि यहाँलाई कति चित्त दुख्यो?
चित्त पनि दुखेको छ र खास गरिकन यो त्यो आन्दोलनमा जुन 46 सालको परिवर्तन पश्चात नै नेपालका दलहरूलाई भनौँ उनीहरूलाई चाहिँ नयाँ ढङ्गले ट्युटरिङ गर्न थालियो बाह्य शक्तिबाट। यो हुन त हाम्रो मुलुकमा भएका ठुला आन्दोलनहरू बाह्य शक्तिको सहयोगमा नै भएका देखिन्छन् र डेमोक्रेसीका केही चिजहरू दिए पनि उनीहरूले बढीभन्दा बढी आफ्नो स्वार्थ, आफ्नो रणनीतिक स्वार्थ अनुसार नेपालबाट लिने गरेका छन्।
नै भएका छन्।
र 46 सालको आन्दोलन पछिदेखि नै हाम्रो दलहरूले अब अत्यन्त भनौँ अल्पदृष्टि भएका दलहरू, चाहे ती कम्युनिस्ट नामका दल हुन्, म नै संलग्न रहेको तत्कालको एमाले भन्नुहोस् अथवा अरू पार्टीहरू, नेपाली काङ्ग्रेस भन्नुहोस्, यी सबैले चाहिँ के भने बडो सर्ट साइटेड भएर अल्पदृष्टि राखेर डेमोक्रेसी र आफ्नो केही क्षुद्र स्वार्थको फाइदाको निम्ति उनले देशका अधिकारहरूमा कम्प्रोमाइज गरे।
काङ्ग्रेस भनौँ
जस्तो कि सुरुमै अब 46 सालको आन्दोलनमा एउटा छिमेकीले, दक्षिणको छिमेकीले सहयोग गरे बापत उनीहरूको दबावमा शान्ति क्षेत्रको प्रस्तावलाई खारिज गरियो।
गरियो।
अब सन्धि गरियो, त्यसपछि परिवर्तनपछि बहुदलीय प्रजातन्त्र आइसकेपछि नै अब अरू यति धेरै कुराहरू गरिए कि हाम्रो मुलुक नै चाहिँ चाल्नु जस्तो भयो। जस्तो कि बोर्डर खुकुलो भयो, खुकुलो नागरिकताको नीति लिइयो, बाह्य आइएनजिओहरूलाई यहाँ भनौँ न विभिन्न दलित पीडित समुदायमा जाने नाउँमा साम्प्रदायिक सद्भाव बिथोल्ने काम गर्न लगाइयो, धर्मान्तरणको काम गर्न उनीहरूले पाए, यहाँको धर्म संस्कार संस्कृतिलाई परिवर्तन गरेर।
त्यो धर्मको त विदेशी अब के भन्नु, त्यो धर्मका कुराहरू हामी निरपेक्ष छौँ भन्छौँ, तर हाम्रै त्यही पुराना दल भनौँ अथवा अहिले बढारिएका दलहरूकै नेताहरूले आफ्नो धर्मलाई मासेर अर्को अपनाउने सहयोग गरे
र अवश्य अनि यसरी जुन मैले अघि भने 46 सालदेखि हुन त 7 सालपछि पनि नेपाली दलहरूलाई बाह्य शक्तिले, त्यसमा खास गरी दक्षिणको भारत प्रमुख हुन्छ, उनीहरूले आफ्नो रणनीतिक इच्छाअनुसार नेपालीहरूको वैचारिकी निर्माण गर्ने, वैचारिक रूपले नेपाली नेताहरूलाई प्रभावित पार्ने काम नगरेका होइनन्। र त्यस बेलै 7 सालको आन्दोलनकै बेलामा नेपालमा जति सक्दो चाँडो एउटा विधानसभाको चुनाव गराउने एजेन्डा पनि 7 सालको दिल्ली सम्झौताको एउटा महत्त्वपूर्ण एजेन्डा थियो, जसको रहस्यको बारेमा तत्कालीन राजा त्रिभुवन र तत्कालीन युवराजा महेन्द्रलाई राम्ररी थाहा थियो। त्यसमा पनि त्यो विधानसभाको उद्देश्यको बारेमा तत्कालीन युवराज पछि 11 साल चैतदेखि राजा बनेका महेन्द्र वीर विक्रम शाहदेवले गम्भीरतापूर्वक लिनुभयो र त्यो विधानसभा मार्फत देशबाट शाह राजवंशलाई हटाउने र शाह राजवंश हटाएपछि कश्मीरबाट राज संस्था हटाएपछि कश्मीरलाई इन्डियामा मिलाए जस्तो, हैदराबादबाट निजामलाई हटाएपछि हैदराबादलाई मिलाए जस्तो, पछि 75मा आएर सिक्किमबाट छोग्याललाई हटाएपछि यसलाई भारतमा मिलाए जस्तो, नेपालमा पनि शाही राजवंशलाई उन्मूलन गरेर नेपाललाई बनाउने यो सुरुदेखि नै थियो, यो सुरुदेखिकै डिजाइनै यही हो होइन, उनीहरूको उद्देश्य नै।
मिलाउनु। इन्दिरा गान्धीसम्मले त कोसिस गरेकै हो नि। वल्लभ भाइ पटेलले चाहे नेहरूले रोके त्यो बेला
अनि यसो वल्लभभाइ पटेल चाहिँ अलिक हाम्रो वामदेव टाइपका उप प्रधानमन्त्री र गृहमन्त्री हुन्, उनी चाहिँ फौजै पठाएर भए पनि नेपाललाई कब्जा गरौँ भन्ने हो।
लिनुपर्छ भन्ने
अब यो नेहरूले चाहिँ त्यसरी जाँदा हामी पनि भर्खर स्वतन्त्र प्राप्त गरेका मुलुक हौँ, हामी आइसोलेसनमा, हामी अलगावमा पर्न सकौँला इन्टरनेसनल कम्युनिटीबाट। त्यही त्यसरी होइन, राजनीतिक ढङ्गले जानुपर्छ भन्ने कुरा आयो। त्यो राजनीतिक ढङ्ग भनेको के, जस्तै राजनीतिक ढङ्ग एउटा संविधान बनाउन विधानसभा बनाउने, अब विधानसभा बीबीले पछि भन्नुहुन्छ जगत देउजासँगको अन्तर्वार्तामा कि भारत सानो विधानसभा किन बनाउन चाहन्छ, उनको दिमाग पनि चक्राएको थियो, त्यो जगत देउजाको इन्टरभ्यूमा भन्नुहुन्छ।
अहिले भइरहेछ।
अब कमसेकम मझौला आकारको बनाउनु पर्ने।
कति त्यो 72 सालको संविधान जारी हुँदाखेरि भारत रिसाउनुको पछाडि पनि यस्ता कारणहरू छन्।
होइन, यो त स्वाभाविक हो कि उनीहरूले विधानसभा मार्फत त सुरुमा विधानसभा राज संस्थालाई हटाउनकै निम्ति र दोस्रो स्टेपमा नेपाललाई सिक्किम या भुटान बनाउनकै निम्ति त्यो विधानसभा आएको हो। यसमा अहिले कुनै शङ्काको विषय नै रहेन, 7 सालदेखि अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने। र आखिर अन्तत संविधान सभाद्वारै राज संस्थालाई हटाइयो।
त्यो देखिहाल्यो नि त पहिले। त्यही कारण 6 सालको 7 सालमा जुन 7 सालको माघमा जुन नेपाल र भारतको दुईटा सत्ताधारीहरूको बिचमा जुन सम्झौता भयो त्यसलाई पहिलो दिल्ली सम्झौता भनेर बुझौँ। त्यो पहिलो दिल्ली सम्झौताको एउटा महत्त्वपूर्ण कुरा चाहिँ जति सक्दो चाँडो नेपालमा विधानसभाको चुनाव गराउने थियो र विधानसभाको चुनाव गराएर गणतन्त्र ल्याउने थियो, जुन कुरो 2007 सालको फागुन 7 गते टुँडिखेलबाट जनतालाई सम्बोधन गर्ने राजाको अभिव्यक्तिमा समेत छ, सम्बोधनमा समेत छ, जो ग्रीष्मबहादुर देवकोटाको किताबमा त्यो राजाको सम्बोधन पनि सङ्कलित छ। त्यसमा उहाँले त्यो सम्बोधनमा राजा त्रिभुवनबाट भनिएको थियो, मेरो इच्छा थियो कि चाँडोभन्दा चाँडो विधानसभाको चुनाव गराउँ र गणतान्त्रिक ढङ्गले देशको शासन व्यवस्था सञ्चालित होस् भन्ने मेरो इच्छा रहेको छ। यो कुरो त यो उहाँको इच्छा होइन, एउटा राजाको इच्छा त्यो हुँदैन, त्यो त दिल्लीको इच्छा थियो जो लिखित रूपले प्राप्त भएर त्यहाँ वाचन गरियो।
त्यो त भारतको इच्छा। त्यो 62-63 को आन्दोलनपछि राज संस्थालाई जसरी फ्यालियो, यदि धर्म र पाप छ भने अहिलेका दलहरूलाई त्यही पाप लाग्यो त होइन भन्न सकिँदैन।
अब त्यो पुरानो सोच अनुसार भन्ने हो भने पाप लागेको हो होइन, त वास्तवमा अब त्यसलाई राजनीतिक ढङ्गले भन्ने हो भने उनीहरूले जुन राष्ट्र, जनता र राज संस्थाप्रति पनि घात गरे, त्यसले पश्चिमा अथवा विदेशी शक्तिहरूको नेपालमा हस्तक्षेप गर्ने उनीहरूको भनौँ न उनीहरूलाई यति सजिलो भयो कि उनीहरूले खेलवाड गरेर यो स्थिति सिर्जना गरिदिए।
अब आउँदाखेरि अब देशमा यस्तो अवस्था आइसक्यो, एउटा नयाँ पार्टी जसको इतिहासै 3 वर्षको छ, त्यो पार्टीले इतिहासमै सबैभन्दा बढी मत ल्याएर सरकार बनाउँदैछ।
हजुर,
यस्तो अवस्थामा देशले अझ सही निकास पाउँछ भन्ने यहाँलाई लाग्छ?
अवश्य लाग्दैन। किनभने यस्तो भनौँ, एउटा यो गएको फागुन 6 गते 65 साल जेठ 15 गते विस्थापित राज संस्थाको प्रमुख व्यक्तित्व ज्ञानेन्द्र शाहले एउटा जुन सन्देश दिनुभएको थियो, भिडियो सन्देश, त्यसमा स्पष्ट भनेको छ कि निषेधको राजनीतिभन्दा माथि उठेर देशका समस्याहरू जो संविधानमा छन्, जो व्यवस्थामा छन्, जो दलको चरित्रमा छन्, दलका नीतिमा छन्, तिनीहरूलाई सम्बोधन गर्ने, तिनीहरूलाई निकासा दिने, तिनीहरूको समाधान गर्ने निकास प्राप्त नखोजिकन गरिने चुनावले देशलाई निकास दिँदैन। त्यो यो
भनेपछि अझ पनि राज संस्थालाई फिर्ता ल्याउनको लागि कुनै न कुनै एउटा पहल कदमी गर्नैपर्छ।
अनि यसो भन्नुको माने त्यो जुन कुरा उल्लेख गरियो त्यो कुरा चाहिँ हामीले नेकपा माओवादीले जो यही सालको भदौको 23 गते उपद्रव 23-24 भएपछि जुन एउटा राजनीतिक रिक्तता आयो, त्यसमै नै हामीले भनेका थियौँ कि देशमा रहेका सबै खाले शक्तिहरू, राज संस्थाका प्रतिनिधि, ठुला दलका प्रतिनिधि, आन्दोलनकारीका प्रतिनिधि मिलाएर एउटा यस्तो सरकार बनाऊ जसको लागि विधायकी अधिकार पनि होस्, होइन, उसलाई कानुन बनाउने पनि अधिकार होस्, त्यस्तो सरकार बनाऊ र अहिलेका समस्याहरू जे जे छन्, जो संविधानमा छन्, संविधानमा परिवर्तन गर्नु छ, व्यवस्थामा परिवर्तन ल्याउनु छ, दलका उनीहरूको सैद्धान्तिक भाष्यमा परिवर्तन ल्याउनु छ, नीतिमा परिवर्तन ल्याउनु छ, चरित्रमा त्यस्ता कुराहरू, ती कुराहरू परिवर्तन गर्दै अनि डेमोक्रेटिक चुनावमा जानुपर्छ भनेर नेकपा माओवादीले हामीले सोचेका थियौँ, तर त्यस्तो भएन।
तर अब त्यो सबै त्यो अवसर खेर गए सबै
र त्यसलाई चाहिँ के भने कतिपय बाह्य शक्तिहरू पनि उनीहरूले करबल छलद्वारा हटाइएको राज संस्थालाई फिर्ता होस् भन्ने चाहँदैनथे र उनीहरूको निर्देशन मानेर यहाँ नेपालमा बाह्य शक्तिको निर्देशन अनुसार परिवर्तन ल्याउने यहाँका दलहरू, जसलाई नामै लिएर भन्ने हो भने सुरुमा एकचोटि भनिदिउँ होइन, जस्तै नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ, जो म पनि संलग्न भएर बनेको पार्टी हो, माओवादी भनौँ जो अहिले चाहिँ नेपाली कम्युनिस्ट भनेर गएको छ प्रचण्डहरूको पार्टी, उनीहरू र उनीहरूका सहयोगीहरू, काङ्ग्रेस, एमाले, माओवादी र उनीहरूका सहयोगीहरूले नै त्यो किसिमले परिवर्तन गरेर जान चाहेनन्।
चाहँदैन।
अब त्यसमा हुन त यो संविधानलाई जोगाएँ, बडो बडो बुद्धि पुर्याएर मैले यसलाई जोगाएँ भने पनि परिवर्तन यो संविधान र व्यवस्थामा गर्नुपर्ने परिवर्तनलाई रोक्ने शक्ति भनेका केही बाह्य बोझहरू र भित्र तिनीहरूको सहयोग, तिनीहरूको निर्देशअनुसार काम गर्ने दलहरू र तिनीहरू।
अनि यो व्यवस्था यो संविधानभित्र त धेरै खराबी छ भन्ने हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ।
हजुर,
तर त्यो संशोधन गर्न एउटा राम्रो अवसर पनि थियो भदौको आन्दोलनपछि।
अवश्य त्यस बेला
तर प्रतिनिधि सभा मात्र विघटन गरेर निर्वाचनमा मात्र जानु भनेको त्यसमा सोच कसको होला? बोल्न त बालेन शाहले बोले, त्यो सोच कहाँबाट आएको होला?
अनि यो सोच त्यो आन्दोलन जसको पछि टिओबी र त्यसको लहर हो, अघि मैले भनिसकेँ जो वासिङटनसम्म पुग्छ, त्यो शक्तिको आवाज पनि थियो।
उनीहरू चाहँदैन थिए यो संविधान संशोधन गर्न।
उनीहरू त जति जति मेहनत गरेर यो देशलाई अहित गर्ने जुन संविधान बनाइएको छ र विदेशी शक्तिलाई हित गर्ने जुन संविधान बनाइएको छ त्यो संविधान रहनुपर्छ र त्यसमा जुन कर बल छल गरेर एक थोक संविधान 2063 सालको एक खाले सम्झौता, राजासहितको उन्नत डेमोक्रेसी ल्याउने सम्झौता 63 साल वैशाख 10 गते सात दल माओवादी र राजा बसेर गर्ने र पछि माओवादीलाई उचालेर माओवादीको जुवामा काङ्ग्रेस र एमाले नारिएर जो राज संस्थालाई विस्थापन गर्ने काम भयो, त्यो यो काम गराउने बाह्य शक्ति, गर्ने स्वदेशका अघि नाम लिएका शक्तिहरू, यिनीहरू नै यो संविधानलाई बचाउनुपर्छ र हामीले गरेको परिवर्तनलाई टिकाउनुपर्छ ताकि हामीहरू नै वैध बनिरहौँ, ताकि हामीहरू नै अहिलेको नयाँ नेपालको चाहिँ नेता, सर्जक, मसिया बनिरहौँ भन्ने उनीहरूको त्यो सङ्कीर्ण र क्षुद्र स्वार्थी राष्ट्रहित विपरीत सोच हाबी भएकोले त्यस बेला गर्न सकिने परिवर्तन भएन।
शक्तिहरू मसिया
यदि त्यस बेला भएको भए यदि दलहरूले त्यस बेला पनि पर्ने थिएन।
आज पिटाइ खानै पर्दैन थियो फेरि।
त्यस बेला भनौँ यो सबै त्यस बेला चाहिँ जसो सरकार अब रिक्तता आएपछि प्रधानमन्त्री राजीनामा दिए, काम चलाउ मात्रै छन्, अब अरू सबै भनौँ न संसद भवन, सिंहदरबार, अब यो न्यायपालिका सबै जलाइएको छ। यस्तो स्थितिमा त्यो राजनीतिक रिक्ततालाई भर्नको निम्ति त्यस बेला राजालाई पनि ल्याउने कि भन्ने प्रश्न उठेको चर्चा भएको छ। यो साँच्चै कुरा पनि हो। तर राजाले त्यस बेला त्यो प्रस्ताव लाने पक्षलाई, सायद त्यो सेनाले लगेको होला राजाको बिचमा, राजाको समक्ष, कि दलहरूको के राय छ, के उनीहरू समर्थन गर्छन् भन्ने कुरा हुँदा होइन, दलहरूको त समर्थन छैन भनेपछि राजाले त्यसो राजा आउने कुरामा अस्वीकार गर्नु पर्यो।
होइन, हामीले सुन्न आयो नि, माधव नेपालले एउटा के भन्नुभएको थियो भने हाम्रो पनि समर्थन थियो तर राजाले आउन चाहेनन् भनेर एउटा सार्वजनिक लेख बाहिर ल्याएको थिए।
अनि एउटा के भने राजा यिनीहरूको समर्थन थिएन, होइन, यिनीहरूको दलहरूको समर्थन भएन, समर्थन राष्ट्रपतिको पनि समर्थन थिएन, त्यस बेला रामचन्द्र पौडेलजीको पनि थिएन, काङ्ग्रेस एमाले माओवादीले पनि, काङ्ग्रेस त त्यहाँ सामेलै भएन वार्तामा, एमाले माओवादीहरू वार्तामा थिए तर उनीहरू त्यसको विरोधमा थिए। अहिले पनि यी दलहरू चाहिँ त्यो किसिमको निषेधको राजनीतिभन्दा माथि उठेर देशका समस्यालाई सम्बोधन गर्ने ठाउँमा छैन। त्यस बेला उनीहरू आएको भए उनीहरूले राजालाई राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र राष्ट्रियताको संरक्षक मात्रै हुने, तर राजकीय सत्ता उपभोग नगर्ने शर्तमा राजालाई ल्याउन सक्थे। अब त्यसलाई मानार्थ राजा होइन, सेरिमोनियल होइन, अनि यस्तो होइन, यसो अझ फरक, एउटा के भने संरक्षक संवैधानिक राजा, राष्ट्रियताको संरक्षक संवैधानिक राजा।
सांस्कृतिक राजा
किनभने दलहरूले बिगारेको कुरा चाहिँ धेरै बिगारेको कुरा हो नि त। विकास निर्माणमा पनि दलहरूले बिगारे धेरै,
अब बनाउन के बनाउँछन्, सबै बिगारेकै छन्।
सबै बिगारेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई उनीहरूले सम्झौता गरे र त्यसलाई तिनै कुरालाई कमजोर बनाएर देश राज्य अहिले अत्यन्त कमजोर बनेको अवस्था छ। त्यो कारण देशको राष्ट्रियताको संरक्षक हुने, संविधानको परिपालक हुने, दलले बनाएको संविधानलाई दलले नै च्यात्ने काम जो भयो विगतमा त्यो हुन नदिने र राष्ट्रियताको प्रतीक हुने, अहिलेको नयाँ चेतनाको आधारमा राष्ट्रिय एकताको प्रतीक हुने, यी तिनवटा काम सम्पादन गर्ने उद्देश्यसहित राजालाई ठाउँ दिन सक्थे। किनभने त्यस बेला उनीहरू भनौँ न त्यस बेलाको संसदमा उनीहरू दुई तिहाई बहुमत कमान गर्थे र त्यस बेला गरेको भए राजालाई सक्रिय भएर पुरै राजपाटै चलाउने होइन, अघि भनेका तिनवटा कुरा गर्ने र राष्ट्रियताको संरक्षण गर्ने एउटा अभिभावकीय संवैधानिक राज संस्था ल्याउन सक्थे दलहरूले चाहेको भए, किन त्यस बेला उनीहरूसँग सङ्ख्या थियो, तर चाहेनन्।
अब तर के तर उनीहरू त कस्तो थिए भन्दा गणतन्त्रवादी विरुद्ध आन्दोलन हुन खोज्दा भित्रभित्र तर्सिने, मुटु कमाउने, सबैलाई गणतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर अब हामीले प्रतिकार गर्नुपर्छ भन्ने, बाहिर बाहिर अनि हामी रक्षणमा फ्यालेको त्यो मरेको हड्डीको बाजा बजाएर हुन्छ र फुकेर हुन्छ र नली फुकेर हुन्छ र भन्ने, अनि त्यस्ता नेताहरू भएपछि त जनताहरू झन् निराश भएनन्।
हो, त्यही भयो भने दलका मुख्य दलका जसलाई हामीले संसदवादी दल भन्छौँ, काङ्ग्रेस, एमाले, माओवादी, यस र उनका सहयोगी दलहरू, तिनका नेताहरू नै भनौँ न अयोग्य भए।
यहाँले नाम लिएर भन्नुपर्दाखेरि पछिल्लो समयमा अयोग्य नेताहरू चाहिँ को को हुन्
त्यसका प्रमुखहरू सबै अयोग्य हुन्।
भने शेरबहादुर, प्रचण्ड, केपी ओली।
अघि अब है केपी ओली, प्रचण्ड, यी सबै यिनीहरूमा कुनैमा कुनै चिजप्रति अत्यन्त
अझ सबभन्दा बढी त केपी ओलीको दम्बले काम गरेको छ जस्तो लाग्दैन जनतालाई निराश बनाउनु,
होइन, नीतिको हिसाबमा सबै उस्तै उस्तै हुन्, मात्रामा केही फरक मात्रै हो। तर पछिल्लो बेलामा चाहिँ भनौँ अब भागबण्डाको सरकार सञ्चालन गर्ने केपी ओली थिए र उनले पदीय हैसियत विपरीत अत्यन्त क्षुद्र स्वभाव प्रदर्शित गरे, अत्यन्त महत्त्वाकांक्षी, अत्यन्त अराजनीतिक, अकुटनैतिक, तल्लो स्तरको र प्रतिशोधी, महत्त्वाकांक्षी, जनतालाई हियाउने, अरूलाई चिडाउने किसिमका कामहरू गरे।
जनतालाई मन नपर्ने बोली बोल्ने। अब दलका आफ्ना कार्यकर्तालाई त देखि नसक्ने भने बाहिरकालाई त के देख्न सक्ने,
के देख्न सक्थ्यो? त्यही कारण त्यस्तो किसिमको भएकोले नै त्यो गलत भयो। त्यही कारण त्यस बेला यदि दलहरूमा सामान्य उनीहरूले विगतमा भुल त्रुटि गरेर केही देशलाई नोक्सान भएको भए पनि भएको मात्रै हुन्थ्यो भने उनीहरूले भदौ 23-24 पछिको स्थिति जो राजनीतिक एउटा शून्यता जस्तो थियो त्यसलाई पूर्ति गर्न राजालाई अघि भने जस्तो बिल्कुल मानर्थ पनि होइन र बिल्कुल कार्यकारी पनि होइन र संवैधानिक भने अभिभावकीय संवैधानिक राज संस्थाको रूपमा राज संस्थालाई ल्याउन सक्थे, जसले अहिलेको समस्या, अहिलेका यी समस्याहरू हुने थिएन, ल्याउनु पर्थ्यो, अहिले पनि छ।
अथवा ल्याउनुपर्छ, अझ पनि समय छ
त्यही कारण त्यस बेला उनीहरूले त्यो गुमाए। अब तर के भने जुन शक्तिले, जुन मैले भने टिओबीको लहरो मैले अघि बताएँ, त्यो लहरोले चाहेको कुरा चाहिँ त्यस बेलाको सरकारलाई अथवा सत्तालाई रिक्त बनाउने मात्रै नभएर त्यसमा आफूले भनेको मान्ने शक्तिलाई त्यसमा आसीन गराउने उनीहरूको लक्ष्य थियो।
भनेपछि त हाम्रो भविष्य अझ पनि राम्रो छैन।
छैन, हाम्रो 6 गते विस्थापित राजाबाट जे भनिएको कुरा हो त्यो एकदम अत्यन्त सठिक छ। किनभने त्यो 23-24 गते भदौकै आन्दोलनको यो एउटा निरन्तरता हो र बिचमा अन्तरिम सरकार बन्यो, यो यथास्थितिवादी केही परिवर्तन नगरिकन चुनाव गराउने र त्यो चुनावपछि एउटा यस्तो शक्ति ल्याउने जसले त्यो बाह्य बोझहरूको इन्ट्रेस्टलाई पुरा गरिदियोस्, त्यस्तो सरकार ल्याउने उद्देश्यले नै यो चुनावको आयोजना भएको हो, जसलाई अलि ढिलै भए पनि विस्थापित राजाले सच्चाइलाई अगाडि सारिदिनु भयो, तर त्यसलाई गम्भीरतापूर्वक लिइएन।
अहिले त झन्डै 75 वर्ष पुगेका केपी ओलीलाई विस्थापित गरेर जम्मा 35 वर्षका बालेन शाह प्रधानमन्त्री बन्नेवाला छन्। त्यो युवाको जोसले केही होला कि त देश?
होइन, अहिले सबभन्दा पहिले कुरा के भने सबभन्दा पहिले होस चाहिन्छ अनि त्यो सँगसँगै जोस चाहिन्छ। जोस बिनाको, के अरे होस बिनाको, चेतना बिनाको, गन्तव्य बिनाको जोसले मान्छेलाई सही ठाउँमा पुर्याउँदैन। हेर्नुहोस्, र अहिले ठिक छ है, युवाहरूको शक्ति भए पनि यिनको के छ, यिनको राजनीतिक पृष्ठभूमि छैन। अहिलेसम्म यिनले नेपालमा हानिकारक भनेको एमसिसीको विरोध पनि गरेका छैनन्, एसपिपी ल्याउने जुन खोजियो बिचमा असफल भयो त्यसको विरोध गरेका पनि छैनन्। अहिले भर्खरै युएस इम्बेसीले नेपाल अहिले बालेनको सरकार बन्यो भने त्योसँग हामी सहकार्य गर्छौँ, सुरक्षा क्षेत्रमा हामी चाहिँ सहकार्य गर्छौँ भन्ने कुरो प्रकट ढङ्गले भनेको छ। र अमेरिकाले यहाँ सुरक्षा क्षेत्रमा नेपालको राष्ट्रिय सुरक्षाको मामलामा सहकार्य गर्नु भनेको यहाँ एमसिसी पछि आउनुपर्ने एसपिपी जस्तो स्टेट पार्टनरसिप प्रोग्राम भन्नुको माने अमेरिकी कुनै न कुनै सशस्त्र सैनिक टोलीलाई नेपालमा वैधतापूर्वक कायम गर्ने एसपिपी प्रोग्राम अन्तर्गत त्यो मलाई लाग्छ त्यो अहिले इम्बेसीले जारी गरेको त्यो सन्देशमै प्रष्ट ढङ्गले समृद्धि निर्माण र सुरक्षाको क्षेत्रमा हामी सहयोग गर्छौँ भन्नुको अर्थ नै त्यही हुनुपर्छ, त्यही नै हुनुपर्छ।
अर्थ गहिरो छ,
र ती शक्तिहरूले कै संलग्नतामा यो चुनाव भएको छ र त्यसको उद्देश्य भनेको यस्तै, जसलाई इतिहास थाहा छैन, देशको मर्म थाहा छैन, देशको सुरक्षा थाहा छैन, विकास गर्छौँ भन्ने नाममा उनीहरूलाई जो ल्याइएको छ, उनीहरूले दुई चारवटा विकास निर्माणका काम पनि गर्लान्, केही कुशासनका केही अभिव्यक्तिहरू, भ्रष्टाचार र भ्रष्टाचारीमाथि कारवाही पनि गर्लान्, तर यहाँ सुशासनका कतिपय कुरा पनि गर्लान्।
सुशासन कायम गर्दा।
तर यदि नेपाल जस्तो संवेदनशील भूराजनीति भएको मुलुकमा चाहिँ दुइटै छिमेकीहरू चीन र भारतसँग हामीले सन्तुलित सम्बन्ध कायम गरेनौँ र दुइटैलाई नचुड्याउने काम गरेनौँ, दुइटैसँग आफ्नो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने तर कसैलाई नचिड्याउने, त्यसमा पनि विशेष गरिकन दुवै छिमेकीलाई नचिड्याउने काम गरेन,
तर स्वभावमा त अहिले त ओली र बालेन त खास त्यो फरक छैन। बालेनले पनि कुनै बेला सबै देशहरूलाई तल्लो स्तरको गाली गरेका एउटा विष्टता साथ चिढाएका थिए।
चिड्याए
ओली पनि त्यस्तै थिए। यहाँहरूले अब समानता देख्नुहुन्छ कि क्या यो दुइटामा?
होइन होइन होइन। यो एउटा के भने ओली बढी बोलेर बिगार्थे, यिनी कम बोलेर पनि बिगार्छन् यो बालेन चाहिँ होइन। यिनले जस्तो भनौँ, यिनले अब चिनसँगको पनि सम्बन्धलाई अब यहाँ उनीहरूको कल्चरल सो गर्ने ठाउँ पनि उनले नदिएर रिङ रोडमा गर भनेर भन्ने जस्ता वचन लगाएका थिए,
चिढाएका थिए।
चिड्याएका थिए उनले। अब र उनले अहिलेसम्म अब एमसिसी जस्तो भनौँ न मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकी कर्पोरेसनसँग नेपाल सरकारले गरेको सम्झौतालाई काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो त्यसलाई संसदबाट अनुमोदन गर्ने, त्यसलाई ऐन सरहको स्तरमा लैजाने जुन काम गर्यो
अब बालेनले त हामीले काठमाडौँमा गरेको काम देखिहाल्यौँ, कति बचपना पनि थिए उनका काममा।
देखिहाल्यो,
त्यस्तो बचपनाले त देश चल्दैन।
चल्दैन। होइन, उनले जुन कतिपय कुरालाई नटेरिकन तोडफोड आदि इत्यादि गरे, तर त्यसको दुई गुणा निर्माण गर्नु पर्थ्यो। जुन ढङ्गले स्ट्रिट भेन्डर्सहरूलाई अथवा सडक व्यापारीहरूलाई उनले लखेटे, उनीलाई व्यवस्थापन गर्न सक्थ्यो नगरपालिकाले नै पनि, उनले सरकारलाई भन्न सक्थे र देशको 15-16 ठाउँमा त्यस्ता मार्केट प्लेसहरू बनाइदिन सक्थे होइन, उनीहरूले जहाँ उनीहरूले व्यवसाय गर्न सक्थे। अब तिनीहरूलाई लखेटी लखेटी जाँदाले अब उनीहरूबाट दिनैपछि लाखौँको सङ्ख्यामा थोरै थोरै पैसा जुन जम्मा हुन्थ्यो होइन ब्याङ्कमा, त्यो पनि उनले रोकिदिए, भने पैसाको मोबिलिटीलाई पनि उनले कमजोर गरिदिए, त्यसलाई उनले रोकिदिए र उनीहरूको बिजोग गरे होइन। र कतिपय ठाउँमा उनले तोडे तर निर्माण गर्न सकेनन्, बजेटको 20-25% भन्दा परिचालनै गर्न सकेनन्। उनी सफल मेयर हुन्थे भने त अरबौँ पैसालाई उनले निर्माणको निम्ति, विकासको निम्ति
त्यसो भए
प्रयोग गर्न सक्थे नि त।
भोलि राजनीतिको सुझबुझको अभावमा यो देश फेरि एकचोटि रसातलमा जान्छ जस्तो यहाँले महसुस गर्नुहुन्छ?
त्यो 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 खतरा छ। जस्तो अहिले मैले अघि नै पनि भने त यिनीहरूले केही केही कुराहरू जस्तो केही विकास निर्माणका केही कुराहरू पनि गर्लान् होइन, अब ठुलो बहुमत लिएर आएको छ, सरकार बनाउलान्, कतिपय भनौँ न सुशासनका केही कुरा गर्लान्, भ्रष्टाचारको पनि गर्लान्, तर
अब यहाँले भने जस्तो त्यो लहरोबाट परिचालित छन् भने त उनीहरूले गराइदिन्छ।
त्यस्तो उनीहरूले केही दिन गर्लान् र यो सरकारप्रति जनताको विश्वास उनीहरूले बढाउलान् र त्यसपछि उनीहरूले हाम्रो विदेश नीति सञ्चालनको मामलामा जुन ढङ्गले हामी पहिलेदेखि 1995देखि नै हामीले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएका हौँ होइन, र दुइटै छिमेकीको संवेदनशीलतालाई बुझेर, सुरक्षा संवेदनशीलतालाई बुझेर नेपालमा राजाको टाइममा पनि सरकार चलेको हो र पछि पनि चलाउनु पर्ने हो।
यो
त यसको विपरीत अहिले हामीलाई पश्चिम अभिमुखीकरण गर्ने काम भइरहेको छ केही वर्ष यतादेखि। त्यो कुरा बढेर नै भदौको त्यो टिओबी भएको हो र त्यसपछि अब भनौँ पश्चिमा इन्डो पश्चिमाहरूको वरद आशीर्वाद प्राप्त दलाई लामाले यो सरकारलाई शुभकामना दियो, तथाकथित तिब्बत निर्वासित तिब्बत सरकारको प्रधानमन्त्रीले शुभकामना दिए पहिलो पटक इतिहासमा होइन।
पहिलो पटक इतिहासमा पहिलोपटक
यी सबै कुराहरू चाहिँ कुलक्षण हुन्। यो नेपालको राजनीति चाहिँ पश्चिममुखी हुँदैछ, पश्चिम ढल्केको छ, यसले असंलग्नता छोडिरहेको छ, यसले हाम्रो भूराजनीति एक चीन सिद्धान्तलाई को विपरीत जानु हाम्रो भूराजनीतिको विपरीत जानु हो होइन। त्यस्तो काम गर्दैछ र यसले नेपाल
भने हाम्रो देशको भविष्यमाथि नै खेलबाड हुँदैछ, जनता मात्र होइन,
खेलवाड यस्तो के जम्मा मात्रै होइन, यस्तो के भने युक्रेन जस्तो हराभरा कृषि क्षेत्र र वैज्ञानिक क्षेत्रमा उन्नति गर्ने र विश्वलाई दाल चामल गहुँ खुवाउने मुलुक अहिले जलेर चाहिँ खरानी र खण्डहर भएछ, खनिज भएछ।
खनिज
त्यस्तो मुलुकलाई चाहिँ जब राजनीतिको पृष्ठभूमि नभएको एउटा कमेडियन मान्छेलाई यस्तै भोटद्वारा चाहिँ उसलाई राष्ट्रपतिमा लगेर, जेलेन्स्कीलाई लगेर जुन ढङ्गले रुससँग भिडाइयो र अहिले त्यो देशलाई खरानी र खण्डहर बनाइएको छ, त्यस्तै हुने हो कि भन्ने एउटा डरमर्दो सम्भावना बिल्कुल छ।
डर छ।
किनभने यिनीहरूले पनि यो शक्तिका नेताहरू
त्यो हिसाबमा त बालेनभन्दा त बरु केपी ओली ठिक भन्नुपर्ने अवस्था आउँछ।
अनि अब त्यसलाई पनि तुलना नगरौँ, उनको सिद्धान्तको आधारमा केपी ओली जस्तो निकृष्ट मान्छे छैनन्। ऊ त यो त सिद्धान्तविहीन मान्छे हो र उसले सिद्धान्तविहीन भएर जानु उसलाई जति उसको निम्ति जति सहज र सजिलो छ, उनी त आफूलाई कम्युनिस्ट भन्ने मान्छे, साम्राज्यवाद विस्तारवादको चालबाजीलाई बुझ्छु भन्ने मान्छे, त्यसको विरोध गर्छु भन्ने मान्छेले अहिले आएर जुन ढङ्गले देशको केही केही दुई चारवटा कुरा बाहेक देशलाई देशभित्र बाह्य शक्तिलाई इन्भाइट गर्ने मध्येमै केपी ओली र माधव नेपाल पर्छन्। सबभन्दा पहिले त उनीहरूले शान्ति क्षेत्रको प्रस्तावलाई हटाए, त्यसपछि एकीकृत महाकाली सन्धि जो राष्ट्रिय घाती पनि थियो र पानी बिजुलीको वितरणमा भागभण्डामा असमान पनि थियो, त्यसलाई ल्याइदिए। त्यस्तै पछि उनीहरूले नै मिलेर एमसिसी जस्तोलाई 2078 सालमा उनीहरूले एमसिसी पास गरे। त्यस्तै उनीहरूले चाहिँ पछि झन्डै एसपिपीलाई पनि झन्डै पास गरेको जनताको विरोध भएपछि त्यसबाट उनीहरूले हच्काउनु पर्यो होइन। यस्ता धेरै कामहरू गरेका छन् जसले चाहिँ उनीहरूको जुन हैसियतका जुन पार्टी हुन्, उनीहरू नेताहरू हुन्, जुन सिद्धान्त बोकेका छन्, त्यसको तुलनामा हेर्ने हो भने त यिनले गर्ने भन्दा त कता हो कता उल्टो काम गरेका छन् केपी ओलीले। त्यही कारण यिनीहरू दुईटाको बिचमा सामान्य सुपरफिसियल्ली तुलना गर्नुको केही औचित्य छैन। उनी जुन किसिमको शक्तिको प्रतिनिधि आफूलाई भन्थे, जस्तो मान्यता छ मेरो, जस्तो म देशभक्त हुँ भनेर उनले दाबी गर्थे, जसरी उनले अघि भनेका कुराहरू गर्दै देशमा बाह्य शक्तिहरूको प्रवेशलाई सहज बनाउने काम गरे र आफै लखेटिने स्थिति सिर्जना गरे। अब यी त बालेनभन्दा पनि झन् मूर्ख हुन्। अब बालेनले कति मूर्खता गर्ने हुन् त्यो त समयक्रमले देखिँदै जाला होइन, तर यिनले गरेको त देखिसक्यो नि होइन। यिनको मार्क्सवाद, केही केही मान्छेको प्रजातन्त्र
मूर्खको पछाडि लाग्ने हामी झन् के हौँ?
र अनि हामीहरू जस्तो एउटा के भयो भने एउटा भनाइ छ नि, यथा राजा तथा प्रजा भने जस्तै यथा नेता तथा जनता।
जसले कडा बोल्यो, मिठो बोल्यो, पछि लागिहाल्यो
अनि जनताहरू जब नेतृत्व नै नेतृत्व मौरीको रानो जस्तो हो, रानी मौरी जस्तो हो। रानी मौरी जहाँ गयो नेता उनीहरू गए जस्तै जनतालाई लिड गर्ने नेताहरू हुन्छन्। नेताहरूकै दिमाग भ्रष्ट भयो भने त जनताको पनि दिमागलाई उनीहरूले भ्रष्टीकृत गर्छन् क्या। त्यस्तै भइदियो कि नेतृत्व अनि हो जनतालाई पनि भ्रष्ट बनायो उनीहरूले।
भनेपछि नेता मात्र होइन, हामी जनता पनि भ्रष्ट छौँ अहिले।
उनीहरूले यति 46 सालदेखि निरन्तर बाह्य शक्तिहरूको रणनीतिको आधारमा यी अघि नाम लिएका ठुला दलका नेताहरूले काम गरे, जसको परिणाम हामीले सिधै देखेको शान्ति क्षेत्र खारिज गर्ने रह्यो, एकीकृत महाकाली राष्ट्रघाती र असमान सन्धिलाई पारित गर्ने कुरा रह्यो, हाम्रो खुकुलो नागरिकता गर्ने कुरा रह्यो, हाम्रो सिमानालाई सुरक्षा नगर्ने प्रवृत्ति रह्यो। यस्तै पछि गएर एमसिसी पास गर्यो, आइपिएसलाई मा नेपाललाई हिन्द प्रशान्त रणनीतिमा नेपाललाई त्यसको पार्टनर बनाइयो। हाम्रो एउटै मुलुकमा दुईटा ठाउँबाट बजेट लागू हुन्छ, एउटा सिंहदरबारबाट, अर्को एउटा अर्को मुलुकको राजधानी, यसको अर्को मुलुकको राजदूतावासबाट होइन। त्यस्तो काम गरियो। नागरिकतालाई विस्थापित गर्न राष्ट्रिय परिचय पत्र लादियो। अब हाम्रो सुरक्षालाई खतरामा पार्ने गरी हाम्रो गाडीहरूमा इम्बोस नम्बर प्लेट लगाउने र त्यसमै चाहिँ हाम्रो सबै डेटाहरू चाहिँ सूचनाहरू सङ्कलन गर्ने काम गर्ने, त्यो सबै विदेशमा स्टोर हुन्छ होइन।
सूचना
त यस्ता जुन कामहरू गरेर देशलाई अत्यन्त कमजोर बनाइएको छ। यो कमजोर बनाउने अगुवा मध्येका मानिसहरू आफूलाई मार्क्सवादी भन्ने केपी ओली जस्ता, प्रचण्ड जस्ता मान्छेहरू पनि छन्, आफूलाई डेमोक्रेट भन्ने शेरबहादुर देउवा, गगन थापा भन्ने जस्ता मान्छेहरू पनि छन्।
मैले अलिकति प्रसङ्ग बदलेँ। मानौ भोलि राजसभा अहिले जसरी जितेको छ, उसले राम्रो काम गर्यो, त्यो दलले जनताको लागि काम गर्यो भने अहिले बढारिएका दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू फेरि उठेर आउन सक्छन् यो देशको राजनीतिमा।
होइन, पहिलो कुरो त के भने, पहिलो कुरो उनीहरू उठ्नको लागि जसले हिजो जनतालाई घात गरे, विश्वासघात गरे, जस्तो सिद्धान्त लिएर अथवा सिद्धान्त छोडेर जसले राष्ट्रको हितलाई घात गरे, जसले आफ्नो चरित्रलाई भ्रष्ट बनाए, ती कुराहरूलाई स्वीकार्दै तिनीहरूलाई सच्याउने र तिनीहरूलाई नदोहोऱ्याउने कमिटमेन्ट गर्नुपर्छ। सबभन्दा पहिले उनीहरूले उठ्नको लागि ती काम गर्नुपर्छ सबभन्दा पहिले। र ती काम गरे भने अब यी अहिले रासोपा आइरहेको छ, यसले बहुमत पायो, सरकार चलाउला, अब विकास निर्माण र केही सुशासनका काम पनि गर्ला। तर सबभन्दा ठुलो खतरा के भने यसले हाम्रो विदेश नीतिलाई सन्तुलन नगरेर यसले हामीहरूलाई बाह्य शक्तिहरूको सैनिक संयन्त्रमा जोड्ने हैन, यिनले काम गर्ने खतरा देखिन्छ। जस्तो कि अमेरिकी एम्बेसीले यो कुरा प्रष्ट भनिसक्यो, हामी समृद्धि र सुरक्षाको क्षेत्रमा हामी सहकार्य गर्छौँ यो नयाँ सरकारसँग भन्नुको माने उनीहरूले एमसिसी ल्याएर जुन एसपिपी ल्याउन खोजेका थिए त्यो ल्याउने काममा हामी लाग्छौँ भने
अहिले हामी असुरक्षित त कहाँबाट छौँ र?
र त्यस्तो भएको हुनाले अब यिनीहरूले यस्तो गरेनन् अरे, केही आन्तरिक विकासमा गरेर र अरू कुरा उनीहरूले त्यो नेपालको विदेश नीतिलाई बिगारेर हामीलाई भनौँ न हैकमवादी शक्तिहरूको सुरक्षा संयन्त्रमा जोड्यो भने यहाँ सुन फलाउने विकास गरे पनि हामीलाई चाहिँ हैकमवादी शक्तिको सुरक्षा संयन्त्रमा जोड्छन् भने हामी युक्रेन जस्तै तहस नहस हुन्छौँ होइन।
न हामीलाई चीनसँग डर छ न भारतसँग डर छ।
त्यसकारण मुख्य कुरा उनीहरूले कस्तो विदेश नीति लिन्छन् होइन, उनीहरूले असंलग्न नीतिलाई कायम राख्छन् कि राख्दैनन्, उनीहरूले अहिले टिल्ट भइरहेको टिओबी सँगसँगै आएका शक्तिबाट अलग गर्छन् कि गर्दैनन्
यस्तो भू राजनीतिमा फसेको देशलाई जोगाउने परराष्ट्र नीति उनीहरूले बनाउन सक्लान् त?
होइन। उनीहरूको होइन, उनीहरू जुन जुन गलत होइन पश्चिमामुखी परराष्ट्र नीति लागू गर्ने क्रममा जुन पैदा भएर आएका छन् र उनीहरूले कहिले पनि असंलग्नतामा कमिटमेन्ट पनि गरेका छैनन् र हामी विदेशीहरूको सैनिक रणनीतिमा एमसिसी जस्तो, आइपिएस जस्तो, एसपिपी जस्तोमा हामी संलग्न हुँदैनौँ भनेर उनीहरूले भनेका पनि छैनन्। त्यस कारणले गर्दा उनीहरूको यो जुन उनीहरूले केही नबोलेको, उनीहरू मौन रहेको जुन क्षेत्र छ त्यो नै नेपालको लागि डरमर्दो कुरा हो। विकास निर्माण पनि होला, तर यदि नेपालको असंलग्नतालाई सिद्ध्याएर हैकमवादी शक्तिहरूको युद्ध रथमा हामीलाई बाँधे भने हामीलाई युक्रेन बनाउने काम हुनेछ।
यहाँ अहिले आएको निर्वाचनको परिणामबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न?
अब एउटा कुरा त के भने यो ठुला दलहरूको अहमत्याइ, उनीहरूको जनविरोध, राष्ट्रविरोध र जनतालाई पेल्ने निराशा पैदाको प्रतिक्रिया हो एउटा, यसलाई मैले बुझ्दछु। दोस्रो कुरा के भने यदि यो ठाउँमा कुनै राष्ट्रभक्त, देशभक्त, परिवर्तन पक्षधर शक्तिहरूले यी गलत शक्तिहरूप्रतिको आक्रोशलाई चाहिँ त्यस्तो शक्तिले चाहिँ सदुपयोग गर्न खोज्थ्यो भने खुसीको कुरा हुन्थ्यो। अहिले यो मलाई चाहिँ कस्तो अप्ठ्यारो छ, अब यो जुन शक्ति जुन होइन र होइन होइन पुरानाका गलत कुराहरूको विरोध गरेको खुसी भए पनि जुन शक्ति जसको भविष्यको मार्ग स्पष्ट छैन र त्यो स्पष्ट मात्रै नहुने होइन, आशंकित मार्ग छ, नेपाल युक्रेन जस्तो बन्ने हो कि भन्ने आशंकाले भरिएको उनीहरूको मार्ग छ, त्यस्तो अवस्थामा म न हर्षित हुन सक्छु होइन, न यी गलत कुराको विरोध गर्ने जनताहरूको रवैया देखेर म न विस्मात मान्न सक्छु।
त्यही दम्बीहरू आएको खुसी मान्ने कि अहिले गलत आयो भनेर दुःख मान्ने?
हर्ष न विस्मात जस्तो स्थितिमा छु।
अब एउटा मैले
मैले यो बेलामा यति नै भनौँ कि यो शक्तिमा बुद्धि पलाओस्, उनीहरूमा राष्ट्रभक्ति आओस्, देशभक्ति आओस् र यसमा असंलग्नतामा उभिउन्, एक चीन सिद्धान्तलाई उनीहरूले नेपालको भूराजनीतिक आवश्यकता भनेर बुझेर त्यसको अवलम्बन गरौँ, दुइटै छिमेकीलाई नबिस्क्याउन्, दुइटैसँग र विश्वभरिका अन्य मुलुकसँग राम्रो सौहार्दतापूर्ण सम्बन्ध राखेर नेपाललाई को स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, असंलग्नतालाई जोगाउँदै उनीहरूले काम गर्न सकुन् अनि त्यो भन्ने म शुभेच्छा पनि दिन्छु, आशा पनि गर्छु।
गरौँ, देश बनाउँ, विदेशीको चलखेल गर्ने अखाडा नबनाउनु, त्यो दिन चाहिँ खुसी हुनुहुन्छ।
तर उनीहरूले के गर्ने हुन् भविष्यले नै बताउनेछ।
यहाँका पुराना मित्र पनि केपी ओली, र सायद यहाँको परिचय छ कि छैन बालेन शाह।
हजुर,
केपी ओलीको पराजयमा दुःख लागेको छ कि बालेन शाहको जितमा खुसी लागेको छ यहाँलाई?
त्यो हर्ष र विस्मातको घटना भयो। अब मेरो सहकर्मी भन्दा पनि उनी यस्तो मान्छे हुन् झापाको विद्रोही पार्टीमा मेरै सिफारिसमा उनी जिल्ला कमिटीमा उनी सम्मिलित भएका हुन्। यद्यपि लामो समयसम्म उनी त्यो विद्रोहमा रहेनन्। उनी 28 सालमा सामेल भए, उनी 29 सालको 28 सालको माघ फागुनमा सामेल भए र 29 सालको चाहिँ चैतदेखि उनी झापाबाट बाहिरिए, पछि जेल परे र 44 सालपछि मात्रै बाहिर आए र उनी एकैचोटि नेता बने, होइन। त मैले त्यस बेला उनलाई उनको कामधाम जुन हेर्छु, अहिले उनीबाट भएका यी विभिन्न जुन गतिविधिहरू छन् यसका भ्रूणहरू त्यस बेला पनि थिए, तर त्यो भ्रूणहरू थिए, यी यस स्तरमा ती फस्टाइसकेका थिएनन्, भ्रूणहरू त थिए नै।
भने यस्तै थिए,
त्यही भ्रूणको विकास अहिलेका उनका चरित्रमा भएको देखिन्छ र साथीको रूपमा उनले दुर्भाग्य जुन भोग्नु पर्यो त्यसमा म खुसी छैन, होइन। उनले गलत बाटो नलिएको भए हुन्थ्यो, उनले सबै भनौँ न अहङ्कार छोडेको भए, उनले अति महत्त्वाकाङ्क्षा छोडेको भए, प्रतिशोध छोडेको भए, सबै देशभक्तहरूसँग मिलेर काम गर्ने बाटो लिएको भए राम्रो हुन्थ्यो।
अहङ्कार छोडेको भयो।
दुर्भाग्यवश उनले त्यो लिएनन् र त्यो नलिएर उनले आफ्ना वरिपरिका मित्रहरूलाई पनि उनले पन्छाए र बाहिरका शक्तिहरूलाई पनि उनले उचित व्यवहार गर्न सकेनन्, विरोधीहरूप्रति पनि उचित व्यवहार गर्न सकेनन्, मित्रहरूप्रति पनि उचित व्यवहार गर्न सकेनन्। अहिले उनी एक्लो परेर यो प्रहारको उनी निशाना बनेका छन्। यो मेरो निम्ति खुसीको विषय होइन।
यहाँ त कुनै बेला उप प्रधानमन्त्री समेत बनिसक्नु भएको व्यक्ति, त्यो सत्तामा के हुँदो रहेछ, कस्तो मिठास हुँदो रहेछ कि कसैलाई छोड्ने मन नलाग्ने,
अवश्य यसो हो, एउटा कुरा के हो भने सत्तामा पुगेपछि मानिसहरूमा पुग्ने मान्छेमा दुर्गुण छन् भने त्यहाँ गएर ती फस्टाउँछन्।
अहम बनाउँछन्
दुर्गुण छन् भने, त्यसका बिउहरू छन् भने, चाहे अहङ्कार होस्, चाहे चाहिँ सत्ता लिप्सा होस्, चाहे धन लिप्सा होस्, चाहे चाहिँ उसको अहङ्कार होस्, प्रतिशोध होस्, यस्ता कुराहरू छन् भने ती त्यहाँ गएर फस्टाउँछन्। किनभने त्यहाँ तिनीहरूले फस्टाउने मौका पाउँछ। किनभने त्यस्ता कुराहरू चाहिँ शक्ति सम्पन्न भएको बेलामा तिनीहरूले आफ्नो फणा फैलाउँछन्, होइन।
र
यदि त्यसमा त्यसरी पुग्ने मान्छेमा ती दुर्गुणहरू छैनन्, सद्गुणहरू छन् भने उनीहरूले त्यो शक्तिलाई जनताको भलोको निम्ति, देशको भलाइको निम्ति र विश्वको न्यायपूर्ण शान्तिको निम्ति नि उनीहरूले प्रयोग गर्छन्। त्यसकारण त्यो निरपेक्ष ढङ्गले हरेक मान्छेलाई त्यस्तो गर्दैन। जसमा दुर्गुणका बिउ छन् ती झाँगिन्छन्, जसमा केपी ओली बन्छन्, जसमा सद्गुणका गुण बिउहरू छन् तिनीहरू
ती केपी ओली बन्छन्, कृष्ण प्रसाद बन्छन्,
विश्वको निम्ति, देशको निम्ति र विश्वको निम्ति नै सम्झिने पुरुष बन्छन्, मनमोहन बन्छन्, होइन, त्यस्तो बन्न सक्छन्।
मनमोहन बन्छन्।
त्यस कारणले
अब यहाँले आफ्नो पुरानो दल एमालेलाई जोगाउनु छ भने केपी ओलीलाई मार्ग प्रशस्त गरिदिनुहोस्, युवाहरूलाई दलमा ल्याउनुहोस्, नयाँ तरिकाले जानुहोस् भनेर भन्नुहुन्छ कि भन्नु?
त्यति मात्रै होइन, त्यति मात्रैले एमाले सुध्रिँदैन। एमालेमा चाहिँ मैले देखिदेखि हुन त एमाले आफूलाई नेपाल कम्युनिस्ट पार्टी, कम्युनिस्ट नाम भएको पार्टी हो। त्यो कम्युनिस्ट नाम भएको पार्टीको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद नै हुन्छ। अहिले आएर हामीले मार्क्सवाद लेनिनवाद पनि भन्ने गर्छौँ। चिनकाले मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा, Xi Jinping thought in the new era भन्छन्, होइन। उनीहरूको सिद्धान्त यो हुन्छ। 2049 सालदेखि त्यो पार्टीमा बहुदलीय जनवादको नाउँमा पुँजीवादी उदार प्रजातन्त्रलाई त्यसको सिद्धान्त बनाइएको छ।
हामी भएको छ
त्यो सिद्धान्त बनाइएकै छ। पहिले ल्याउँदा त्यसलाई कार्यक्रम बनाएर ल्याइयो, तर पछि मदन भण्डारीजीको डेथपछि त्यसलाई त्यो पार्टीको मार्गदर्शक सिद्धान्त बनाइयो। अब पुँजीवादी उदारवाद सिद्धान्त भएको कम्युनिस्ट नामधारी पार्टीले कसरी राम्रो काम गर्न सक्छ? कि त त्यो एउटा पुँजीवादी पार्टी हुन्थ्यो भने आफ्नो नामअनुसारको चरित्र हुन्थ्यो।
भने चरित्र नै के परिवर्तन गर्नु थियो।
त्यो नाम विपरीतको सिद्धान्त भयो क्या, उनीहरूको मार्गदर्शक गलत भयो।
भने कि सिद्धान्त परिवर्तन गर्नु पर्यो कि चरित्र परिवर्तन गर्नु पर्यो?
त्यो होइन, त्यो उनीहरूले उदार पुँजीवादलाई मार्गदर्शक सिद्धान्त भन्ने कुरा चाहिँ गलत भएछ भन्नु पर्यो। यद्यपि अहिले क्रान्ति गरेर परिवर्तन गर्ने अवस्थामा नेपाल छैन। अहिले संसदीय परिपाटीबाट मात्रात्मक परिवर्तन गर्दै एक निश्चित अवधिभरि जाने देशको अवस्था हो र त्यो अवस्थामा संसदलाई को सदुपयोग गर्दै मात्रात्मक राष्ट्र र जनताको हितमा मात्रात्मक परिवर्तन गर्दै अघि जाने बाटो नै अहिले मार्क्सवादी बाटो हो, तत्कालको बाटो हो। यो बाटोमा आउन सक्नु पर्यो एक। र उनीहरूले जो मार्क्सवादलाई नेपालमुखी ढङ्गले मार्क्सवादको भाष्य त्यसको इन्टरप्रिटेसन गरेनन्, होइन। उनीहरूले विदेशी इन्टरप्रिटेसन, विदेशीहरूको भाष्य, मार्क्सवादको विदेशी भाष्यलाई नेपालमा अपनाए, त्यो छोड्नु पर्यो। यस्तो गऱ्यो भने मात्रै त्यो एमाले पार्टी सुध्रेर आउन सक्छ, नत्र त्यो सुध्रिन सक्दैन। नेता मात्रै बदलेर त्यो पार्टी सुध्रिँदैन, किनभने त्यो नेता त बदल्नु पर्यो, उनी त असफल भए त्यो नैतिक आधारले पनि छोड्नुपर्ने नै हो। त्यो सँगसँगै त्यो पार्टीमा रहेको उदार पुँजीवादलाई सिद्धान्त, मार्गदर्शक सिद्धान्त बनाउने कुरा छोड्नु पर्यो। संसदीय पार्टीलाई प्रयोग गर्दै अगाडि जाने मार्क्सवादी ढङ्गले अगाडि जानु पर्यो। नेपाली भाषाको मार्क्सवाद प्रयोग गर्नु पर्यो, नैतिकवान हुनु पर्यो, भ्रष्ट चरित्रलाई त्याग्नु पर्यो र भएका जति पनि मार्क्सवादसँग कम्युनिस्ट पार्टीसँग नमिल्ने विकृति र विसङ्गतिहरू छन् त्यसलाई हटाउनु पर्यो। यी काम
ओली प्रवृत्ति त्याग्नु पर्यो।
ओली प्रवृत्ति पनि भयो, ओलीका गुरु प्रवृत्ति पनि छन् त्यहाँ गलत। ओली त केही अरू गुरु प्रवृत्तिका अभिव्यक्ति ओली प्रवृत्ति हुन्। यी दुइटै गुरु प्रवृत्ति, ओलीका गुरु प्रवृत्ति र ओली प्रवृत्ति यी सबैलाई हटाएर यसलाई कम्युनिस्ट पार्टीकै रूपमा अगाडि बढाउने हो भने मार्क्सवाद अनुकूल सिद्धान्त, राजनीति, आचरण, चरित्र, नीति अपनाएर काम गर्न सक्नु पर्यो। तब मात्रै एमाले बौरिन सक्छ। अझै बौरिन सक्छ, नसक्ने होइन, बौरिन सक्छ, तर बौरिनमा नेतृत्व हट्नु एउटा प्राथमिक कुरा भए पनि यो सतही कुरा हो। त्यो सँगसँगै अघि भनिएका कुराहरूमा पनि परिवर्तन हुनुपर्छ। त्यसमा मात्रै होइन, अरू सबै पार्टीहरू पुरानो काँजुली सबैको खुलिसकेका छ।
सबै नाङ्गिसकेका छन्,
प्रजातान्त्रिक पार्टीको पनि अरू कम्युनिस्ट नामधारी पार्टी जो अहिले नेपाली पार्टी
नाङ्गिन त नाङ्गिसकेका थिए, तर अब जनताले बाटोमै पछाड्थे।
झन् पछाडिदिए। किन अहिले यी सबैलाई चाहिँ रिभ्यू गरेर आफ्नो पुरानो यो विषाक्त विकृति र विसङ्गतिले भरिएको काँचुलीलाई फेरेर उनीहरूले यो 75-76 वर्षको यात्राको समीक्षा गरेर के के कुरामा गल्ती कमजोरीहरू भए ती कुरालाई छोड्दै, के के कुरा बिराइएको त्यसलाई सच्याउँदै र देशको परिस्थिति अनुसार नीति ग्रहण गर्दै अगाडि जाने ठाउँमा एमाले मात्रै होइन, काङ्ग्रेसले पनि, यो नेपाली कम्युनिस्टले पनि र अरू दलले पनि गर्नुपर्छ। त्यो नगरिकन यी दलहरूले 6-7 सालदेखि जुन एउटा जुन आवरण, जुन काँचुली लिएर काम गर्दै थिए, त्यो काँचुली अहिलेको यो 23-24 भदौको आन्दोलन र अहिलेको चुनावले त्यसलाई त्यो काँचुली फुस्किसकेको छ उनीहरूको जिउबाट। नयाँ काँचुली ल्याउने भने अहिले भनेका कामहरू गर्नुपर्छ।
जे सोचौँ निष्पक्ष सोचौँ, सही सोचौँ, कसैको खराब नसोचौँ, कसैलाई खराबी नगरौँ। सबैभन्दा ठुलो कुरा त देशलाई खराब नबनाऊ, किनकि देश रहे हामी रहनेछौँ। यहाँसम्म आइदिनु भयो, यस्तो मिठो कुरा गर्न पाइयो, धन्यवाद।
बहुत धन्यवाद।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.